देशैभर चिसो बढेपछि सतर्क रहन मौसम विभागको निर्देशन। आगामी निर्वाचनमा पार्टीको जीत सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न एमाले अध्यक्ष ओलीको निर्देशन। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा आम सर्वसाधारण मारमा तेलमा मात्र 31.68% सम्म मूल्य वृद्धि। प्रचण्डको नेतृत्वमा पार्टीलाई एकाकार बनाउन आफू प्रतिबद्ध रहेको माओवादी नेता श्रेष्ठको दावी। नेपाली काङ्ग्रेसको महाधिवेशनका कारण राजधानीका अधिकांश होटलहरू भरिभराउ। रामचन्द्र पौडेलले पार्टीभित्र गणेशमान सिंहको सरह स्थान बनाइसकेको युवा नेता गगन थापाको दावी। नेकपा एमाले आगामी पुसमा जिल्ला अधिवेशन र माघमा प्रदेश अधिवेशन गर्ने। नेकपा माओवादी केन्द्रको सबै प्रदेशको सम्मेलन एकैपटक सुरु। पछिल्लो 24 घण्टामा 236 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। ओमिक्रोन भेरिएन्टबाट बच्न कोरोनाको 2 डोज खोप मात्र लगाएर पर्याप्त नहुने प्रारम्भिक विश्लेषण। काङ्ग्रेस महाधिवेशनमा 2 महामन्त्रीका लागि 5 जनाको भिडन्त। काङ्ग्रेस महाधिवेशनमा सभापतिका लागि 6 जनाको उम्मेदवारी दर्ता। माओवादी चुनौती र अवसरको दोसाँधमा रहेको प्रचण्डको खुलासा। झापामा बसले भ्यानलाई ठक्कर दिँदा 1 जनाको मृत्यु, 5 जना घाइते। र नेकपा एमालेको केन्द्रीय कार्यालय सर्दै। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ देशैभरि चिसो बढेको खबरबाट। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेपछि जल तथा मौसम विज्ञान विभागले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै देशभर चिसो बढ्ने क्रम रहेकाले त्यसबाट बच्न आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध गरेको छ। शनिबार राजधानी काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 5.4 डिग्री सेल्सियस मापन गरिएको थियो। शुक्रबार उपत्यकाको तापक्रम 6.5 डिग्री थियो। न्यूनतम तापक्रम घटेसँगै देशभर चिसो बढ्दै गएको विभागले जनाएको छ। आगामी साताको मध्यतिर पश्चिमी वायुसँगै आउने पश्चिमी न्यून चापीय प्रणाली कुण्डका कारण सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र गण्डकी प्रदेशको हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि विभागले जनाएको छ। शनिबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -4.7 डिग्री सेल्सियस र सबैभन्दा धेरै भैरवाको अधिकतम तापक्रम 30.4 डिग्री सेल्सियस मापन गरिएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीको जीत सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। शनिबारबाट भक्तपुरको गट्ठाघरमा बसेको पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दा अध्यक्ष ओलीले पार्टीमा अरू पार्टीबाट प्रवेश गर्नेहरूको लहर ल्याउन र आउँदा निर्वाचनमा पार्टीको विजय सुनिश्चित हुने गरी जनताको बीचमा पुग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान गरेका हुन्। साथै अध्यक्ष ओलीले जनता आफ्नो पार्टीको साथमा रहेकाले आउँदो निर्वाचनमा विजय हुनका लागि पार्टीले कुनै पनि मोर्चाबन्दी गर्नु नपर्ने जिकिर समेत गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। दैनिक उपभोग्य वस्तु महँगो हुँदा त्यसको प्रत्यक्ष मारमा सर्वसाधारण उपभोक्ता परेका छन्। पछिल्लो समयमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीय पनि त्यो मूल्य वृद्धि वास्तविक हो कि कृत्रिम हो भन्ने स्पष्ट हुन सकेको छैन। नेपाल खुद्रा व्यापार संघका कार्यवाहक अध्यक्ष आमुल तुलाधरले पछिल्लो समयमा घिउ, तेल, चिनी, गेडागुडी महँगिएको बताएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 3 महिनाको प्रतिवेदनमा पनि खाद्यवस्तुको मूल्य वृद्धि 31.68% सम्म भएको तथ्याङ्क सार्वजनिक गरेको छ भने राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको साउनदेखि असोजसम्ममा घिउ र तेलको मूल्य 31.68%ले बढेको छ। सो प्रतिवेदन अनुसार माछा मासु 11.95%, दाल गेडागुडी 10.71% र गैर मदिराजन्य पदार्थ 9.63% वृद्धि भएको उल्लेख गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टीलाई क्रान्तिकारी रूपान्तरण र पुनर्गठन गर्नुपर्ने आजको आवश्यकता रहेको बताएका छन्। शनिबार माओवादी केन्द्रको सम्मेलनलाई सम्बोधन गर्दै नेता श्रेष्ठले पार्टीलाई क्रान्तिकारी रूपान्तरण र पुनर्गठन गरेर मात्रै समाजवादी क्रान्तिको नेतृत्व गर्न सम्भव हुने बताएका हुन्। पार्टीलाई क्रान्तिकारी रूपान्तरण र पुनर्गठन गरेर मात्रै समाजवादी क्रान्तिको नेतृत्व गर्ने र सामाजिक न्यायसहितको समृद्ध लक्ष्य हासिल गर्ने पार्टीको रूपमा आफूलाई रूपान्तरण र विकसित गर्न सकिने श्रेष्ठले बताएका छन्। साथै उनले यो नै नेपाली समाज र नेपाली क्रान्तिको आवश्यकता रहेको पनि दावी गरेका छन्। नेता श्रेष्ठले विचारमा अझै विकसित गर्ने, गुटवादलाई अन्त्य गर्नुपर्ने, भ्रष्टीकरणलाई रोक्ने, श्रमजीवी वर्गसँगको सम्बन्धबारे समीक्षा गर्नुपर्ने समेत बताएका छन्। श्रेष्ठले पार्टीमा नेता कार्यकर्ता हुने, छलफल र बहस हुने भन्दै नेतृत्वका बीचमा एकता अनिवार्य रहेको बताउँदै अध्यक्ष प्रचण्डको नेतृत्वमा पार्टीलाई एकाकार बनाउन आफू प्रतिबद्ध रहेको समेत बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सहभागी प्रतिनिधि, पर्यवेक्षक तथा शुभेच्छकहरूका कारण राजधानीका अधिकांश होटलहरू भरिभराउ भएका छन्। शुक्रबारदेखि राजधानीमा कांग्रेसको महाधिवेशन सुरु भएको हो भने कांग्रेसको महाधिवेशन प्रतिनिधि बस्नका लागि राजधानीका 3 ठाउँमा होटलको व्यवस्था गरिएको छ। राजधानीको सुन्धारा, ठमेल र गौशालामा प्रतिनिधिलाई बस्ने व्यवस्था गरिए पनि तारे होटल, पर्यटकीय होटलदेखि सामान्य होटल समेत प्रतिनिधि पर्यवेक्षकका साथै शुभेच्छकहरूले भरिएका छन्। आवास तथा भोजन समितिका संयोजक एवं कांग्रेस केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेका अनुसार करिब 4000 प्रतिनिधिका लागि 86वटा होटल बुकिङ गरिएका छन्। महाधिवेशनमा सहभागी हुने 8000 व्यक्तिका लागि पनि कांग्रेसले भोजनको व्यवस्था गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली कांग्रेसका नेता गगन थापाले रामचन्द्र पौडेलले गणेशमान सिंहको स्थान सिर्जना गरिसकेको बताएका छन्। पार्टीको 14औं महाधिवेशनमा डाक्टर शेखर कोइराला प्यानलबाट महामन्त्रीमा उम्मेद्वार दिइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता थापाले रामचन्द्र पौडेलले गणेशमान सिंहको स्थान बनाइसकेको बताएका हुन्। गणेशमान सिंह पार्टीको सभापति कहिल्यै नभए पनि पार्टीभित्र उनको विशिष्ट स्थान रहेको बताउँदै रामचन्द्र पौडेलले पनि पार्टीभित्र त्यो स्थान सिर्जना गरिसकेको बताएका हुन्। रामचन्द्र पौडेल सभापति हुने वा नहुने तथा प्रतिस्पर्धा गर्ने वा नगर्ने विषय पार्टीभित्रै गौण भइसकेको भन्दै नेता थापाले आफू पनि पार्टीभित्र रामचन्द्र पौडेल प्रवृत्तिको प्रतीक भएको समेत बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले आगामी पुस 23 गते जिल्ला अधिवेशन गर्ने निर्णय गरेको छ। भक्तपुरको गट्ठाघरमा जारी केन्द्रीय कमिटी बैठकले देशैभर एकैपटक जिल्ला अधिवेशन गर्ने निर्णय गरेको, प्रदेश अधिवेशन भने माघ 8 गते गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले स्थायी कमिटी र पोलिट ब्युरो गठन गर्ने पनि निर्णय गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन सबै प्रदेशमा एकैपटक सुरु भएको छ। शनिबारबाट सुरु भएको प्रदेश सम्मेलनको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट संयुक्त रूपमा उद्घाटन गरेका थिए। माओवादीले 7 भौगोलिक प्रदेशसहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गरी 10 प्रदेशको सम्मेलन गर्न लागेको हो भने सम्मेलनले नयाँ नेतृत्व चयन गर्नेछ। प्रदेश 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, बागमती प्रदेशको काठमाडौँ, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको भालुवाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्मेलन भइरहेको छ। सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुनेछ। प्रदेश समितिमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र 1 कोषाध्यक्ष गरी 9 सदस्यीय पदाधिकारी चयन हुनेछ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन भने आगामी पुस 11 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 9187 जनामा गरिएको परीक्षणबाट 236 जनामा कोरोना संक्रमण पुष्टि भएको। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 307 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 5997 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,553 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बेलायती वैज्ञानिकहरूले दुई मात्रा खोप लगाएर मात्र कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणबाट बच्न नसकिने बताएका छन्। ओमिक्रोनको संक्रमणबाट बच्न कोरोनाको दुवै डोज खोप मात्र पर्याप्त नभएको उनीहरूले बताएका हुन्। ओमिक्रोन र डेल्टा भेरिएन्टलाई लिएर गरेको प्रारम्भिक विश्लेषणमा ओमिक्रोन भेरिएन्टको संक्रमणबाट जोगिनका लागि खोपको दुई मात्रा मात्र पर्याप्त नभएको हो, तर तेस्रो मात्रा अर्थात् बुस्टर डोज लगाउँदा भने 75% सम्म व्यक्तिमा संक्रमण नदेखिएको वैज्ञानिकहरूले बताएका छन्। यसअघि फाइजर एन्ड बायोएनटेकले फाइजरको बुस्टर मात्रामा ओमिक्रोन विरुद्ध प्रभावकारी देखिएको जनाएको थियो। ओमिक्रोन भेरिएन्ट अघिल्ला भन्दा बढी संक्रामक देखिएको छ, तर उपलब्ध खोपले काम गर्ने वा बुस्टर डोजले मात्रै काम गर्ने भन्ने स्पष्ट हुन भने बाँकी रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महामन्त्री पदका लागि 5 जनाको भिडन्त हुने भएको छ। नेपाली कांग्रेसका नेता मिलेन्द्र रिजाल, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाश शरण महत र प्रदीप पौडेलले महामन्त्रीमा उम्मेदवारी दर्ता दिएसँगै दुई महामन्त्री पदका लागि 5 जनाको भिडन्त हुने भएको। सभापति देउबाको तर्फबाट प्रकाश शरण महत र प्रदीप पौडेल, शेखर कोइरालाको समूहबाट गगन कुमार थापा र मिलेन्द्र रिजाल, प्रकाशमान सिंहको प्यानलबाट विश्वप्रकाश शर्माले महामन्त्रीमा उम्मेदवारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली कांग्रेसको आगामी केन्द्रीय कार्य समितिमा सभापतिका लागि 6 जनाले उम्मेदवारी दिएका छन्। वर्तमान सभापति शेरबहादुर देउबा सहित सभापतिमा 6 जनाले उम्मेदवारी दिएका हुन्। देउबासँगै विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंह, कल्याण गुरुङ र युवराज नेउपानेले सभापतिमा मनोनयन दर्ता गराएका छन्। संस्थापन इतरबाट साझा उम्मेद्वार तय गर्न रामचन्द्र पौडेल सहितका नेताहरू असफल भएपछि विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंहले छुट्टा छुट्टै रूपमा उम्मेदवारी दर्ता गराएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी चुनौती र अवसरको दोसाँधमा रहेको खुलासा गरेका छन्। शनिबारदेखि सुरु भएको प्रदेश सम्मेलनको भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीमा कमी कमजोरी रहेको भन्दै त्यसलाई सच्याएर क्रान्तिकारी पार्टीका रूपमा रूपान्तरण गर्नुपर्ने दोसाँधमा रहेको बताएका हुन्। माओवादीले अहिलेको चुनौतीको सामना गर्ने आधार बोकेको भन्दै क्रान्तिको नयाँ मोडलको खोजी गर्नुपर्ने प्रचण्डको भनाइरहेको छ। एमालेको भर्खरै सम्पन्न महाधिवेशनलाई पञ्चर्यालीको संज्ञा दिँदै प्रचण्डले एमालेको महाधिवेशनमा कुनै विचारको बहस नगरी व्यक्ति पूजाको कुरा गरिएको, नेपाली काङ्ग्रेसको महाधिवेशन पनि हेरिरहेको भन्दै राष्ट्र कस्तो बनाउने भन्नेतिर काङ्ग्रेसमा पनि बहस नभएको प्रचण्डले जिकिर गरेका छन्। पार्टीलाई क्रान्तिकारी रूपान्तरण गर्न आफैलाई रूपान्तरण गर्न जरुरी रहेको बताउँदै पार्टीभित्रको गुटबन्दी, अराजकता, पदलोलुपताका समस्या व्यक्तिगत नभई वैचारिक स्पष्टताको अभाव भएको प्रचण्डले ठहर गरेका छन्। प्रचण्डले विचारमा स्पष्टता नहुँदा गन्तव्य प्रष्ट नहुने भन्दै सोही कुरालाई चिर्न आगामी पुसमा हुने सम्मेलनमा नयाँ दस्तावेज ल्याउने पनि बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। झापामा बसले भ्यानलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लाको बाह्रदशी गाउँपालिका त्रिवेणी चोकमा बसले भ्यानलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको र 5 जना घाइते भएका हुन्। शनिबार चारपाने राजगढ सडक खण्डमा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको बससँग विपरीत दिशाबाट आउँदै गरेको भ्यान ठोकिएर दुर्घटना हुँदा भ्यान चालक बाह्रदशी गाउँपालिका भागोडुब्बाका प्रमोद चन्द्र उप्रेतीको मृत्यु भएको। भ्यानमा रहेको बाह्रदशीका किमारी निरौला, रञ्जिता निरौला, गीता घिमिरे, दुर्गा घिमिरे र कचनकवल गाउँपालिकाका 12 वर्षीय विशाल पौडेल घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमाले पार्टीले अबको केही दिनमै पार्टी कार्यालय सार्ने निर्णय गरेको छ। हाल थापाथलीमा रहेको पार्टीको केन्द्रीय कार्यालय तुलसीलाल भवनमा 5 वर्षका लागि सार्न लागि प्रदीप गेवालीले जानकारी दिएका छन्। त्यसपछि बल्खुमै सार्ने गरी छलफल भएको बताइएको छ। शनिबार भक्तपुरको गट्टाघरमा जारी केन्द्रीय कमिटी बैठकले पार्टी कार्यालय सार्ने बारे छलफल गरेको गेवालीले बताएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।